दाहिने देब्रे, दाहिने देब्रे, दाहिनेबाट। बुद्ध शान्ति पार्कमा आएको छौँ हामी, सिन्धुपाल्चोकमा। हामी के, म एक्लै आयो, कुद्दा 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 थाकेर आयो। यस्तो दामी है, कति शान्त छ यार, केही कराउँदैन यार। आमा, कस्तो आनन्द है लाइफमा। यो खालको मोमेन्ट चाहिँ मेरो फर्स्ट टाइम हो है। आमा, गौतम बुद्धलाई त्यतिकै शान्तिको अग्रदूत भनेर मानिएको होइन नि। कस्तो शान्त छ है, यति दामी वेदरमा, यति दामी यहाँको नेचुरल ढुङ्गामा, यति सफा है, धुलो भन्ने चिजै छैन। यति वेदर क्लियर छ, यति शान्त छ है, मजाले बसी बसी लडी लडी। आमामामा, यो खालको चाहिँ वातावरण हुनु पऱ्यो क्या नेपालभरि। नेपाल त एकदमै शान्त छ। आहा, कस्तो टेक्दा पनि फोहोर लाग्ला जस्तो है। आमामामा, यो चाहिँ हो क्या, यो चाहिँ गौतम बुद्धको शालिग। आमामा, यति ठुलो, यति बिगेस्ट, वाउ, यति ठुलो त सायद कहीँ पनि छैन होला जस्तो है। आमामा, वाउ, आज एकदमै आनन्द फिल भएको छ। हिँड्दा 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 गरेर 1 घन्टा जति हिँड्दा हिँड्दा गरेर उकालोमा कुद्दा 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 गरेर आइपुगेको है। आमामामामा, यस्तो वेदर रहेछ नि त यार। ल, साथीहरू पनि, मेरो साथीहरू पनि कहाँ हुनुहुन्छ? यो ठाउँमा चाहिँ आउनै पर्ने रहेछ एकचोटि, यति दामी बनाउनु भएको छ। बा, यताबाट चाहिँ पछाडि साइड है, यो चाहिँ पछाडि साइड रहेछ, अगाडि साइड पनि देखाइहाल्नु भयो। यहाँ अझै बनाउँदै हुनुहुँदो रहेछ। यतापट्टि चाहिँ दुबो सुबो लाउनु भएको रहेछ, यतापट्टि दुबोहरू लाउनु बाँकी होला। यो ढुङ्गै मात्र लगाइदिँदा पनि दामी छ यार, यो ढुङ्गै पनि मलाई चाहिँ लास्टै मन परिरहेछ। यहाँ चाहिँ यस्तो ठाउँमा चाहिँ है घर हुनुपर्ने क्या। यो चढ्नु पनि पाउँछ होला, चढ्नु पनि पाउँछ होला, ल है, ल चढ्नु पनि पाउँछ, पक्कै पनि यहाँ चढ्नु पाउँछ। म चढ्दै पनि छु। अब यो सिँढी त पक्कै पनि चढ्नकै लागि बनायो होला है। बा, फाइन तिर्नु पऱ्यो भने गाह्रो हुन्छ। दाहिने देब्रे, दाहिने देब्रे, दाहिनेबाट चढ्नुपर्छ है, जहिले पनि दाहिनेबाट चढ्नुपर्छ। आमा, what a beautiful यार, what a nice place. Wow, I'm in the happy mode. मान्छे एक्लै पागल जस्तो कुद्छ भन्छ नि, म पनि आज एक्लै पागल जस्तो कुदिरहेको छु। यस्तो दामी छ त वेदर। यो त लगभग कति 1500 कि 1600 मिटरमा होला। ल, गौतम बुद्धलाई देख्न सक्नुहुन्छ। Wow, I'm enjoy moment. आनन्द। गौतम बुद्ध, गौतम बुद्ध, यसपालिको वर्ल्ड कप, यसपालिको यो वर्ल्ड कप चाहिँ म यो अर्जेन्टिनाको जर्सी लगाइवरी आएको छु। गौतम बुद्ध, सिन्धुपाल्चोकमा रहेको गौतम बुद्ध, यो गौतम बुद्ध यो पार्कमा आएको छु है। गौतम बुद्ध, यदि तपाईँ साँचो भगवान हो भने म मान्छु पनि तपाईँलाई साँचो भगवान हो है, लाइट अफ एसिया भनेर चिन्नुहुन्छ। यसपालिको वर्ल्ड कप चाहिँ अर्जेन्टिनाले, यानि कि मेस्सीले जित्नु पर्यो। गौतम बुद्ध, यहाँ तिनवटा तारा छ, यसपालि चारवटा तारा हुनु पर्यो। Thank you for watching.